नमस्कार। हिजो मैले एउटा भिडियो बनाएको थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका सांसद डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टीको एउटा कार्यक्रममा सम्बोधन गर्ने क्रममा मनरो डक्ट्रिनको उदाहरण दिँदै मनरो डक्ट्रिन भन्ने मान्यतालाई उद्धृत गर्दै नेपाल पनि क्षेत्रीय महाशक्ति राष्ट्र, भारतको फेभरमा यहाँको अर्थ, राजनीति, सुरक्षा, अन्तर्राष्ट्रिय मामिला जस्ता विषयमा चाहिँ हामीले त्योभन्दा डिफर मत राख्नु हुँदैन, फरक मत राख्नु हुँदैन र क्षेत्रीय शक्ति सन्तुलनलाई वा क्षेत्रीय शक्तिलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने भाष्य उनले स्थापित गरेपछि वा उनले त्यो वक्तव्य दिएपछि त्यो कसरी राष्ट्रहित विपरीत छ र त्यो मुख्य गरी नेपालको सार्वभौम सत्ता, नेपालको आत्मनिर्णयको अधिकार र हाम्रो आफ्नो स्वाधीनताको मान्यता विपरीत छ भनेर मैले टिप्पणी गरेको थिएँ र कतिपय साथीहरूले त्यसमा नकारात्मक टिप्पणीहरू पनि गर्नुभएको छ र कतिले चाहिँ स्वर्णिम वाग्लेको भनाइ ठिक हो, उनले भनेको कुरा ठिक छ भन्ने पनि कतिले राय राख्नु भएको छ। उहाँले भनेको कुरालाई सकारात्मक रूपमा लिने र त्यसलाई त्यही ढङ्गबाट बुझ्नेहरूप्रति मेरो कुनै टिप्पणी छैन, त्यो उहाँहरूको व्यक्तिगत बुझाइको कुरा हो। तर यो सन्दर्भ यहाँनिर जोडिराख्दाखेरिमा आज हामीले स्वर्णिम वाग्लेको देवत्वकरण गरिराखेका छौँ। यो एउटा वक्तव्यलाई मात्रै हामीले आधार नमान्ने हो भने पनि उनलाई अहिले जसरी रवि लामिछानेको पार्टीमा भएकै कारणले मात्रै उनको देवत्वकरण गरिएको छ, त्यो त्रुटिपूर्ण छ, त्यो गलत छ र त्यो मान्छेले सतही ढङ्गबाट उनलाई त्यो देवत्वकरण गरिराखेका छन्। मैले यहाँ कुन प्रसङ्ग जोड्न खोजेको हो भने डाक्टर स्वर्णिम वाग्ले आजको नेपालको नेपाली नागरिकको अवस्था यो बन्नका लागि सबैभन्दा मुख्य कारक रहेको नेपाली कङ्ग्रेसका एकजना जन्मजात पक्षपाती हुन्। उनले आफ्ना कतिपय भाषणहरूमा म जन्मदैको काङ्ग्रेस भनेर बडा गौरवका साथ त्यो कुरा अभिव्यक्त गरेका छन् र अहिले उनको राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुको तात्पर्य पनि नेपाली कङ्ग्रेसभित्र उनले अन्तिम समयसम्म पनि आफूले भनेको जस्तो नभएपछि उनी त्यता गएका हुन्। र एउटा कुरा हामीले के स्मरणमा राख्नुपर्छ भने यस अगाडिको निर्वाचनमा नेपाली कङ्ग्रेसको दस्तावेज, नेपाली काङ्ग्रेसको घोषणापत्र, उसको मेनिफेस्टो लेख्ने मान्छे स्वर्णिम वाग्ले हुन्। यसको अर्थ के हो भने डाक्टर स्वर्णिम वाग्ले तिनै अर्थशास्त्रीहरूको लहरका एकजना अर्थशास्त्री हुन् जसले नेपालमा यो विकृत पुँजीवादलाई बढावा दिइरहेको छ। आज भएको दलाल पुँजीवाद जुन घरानिया पुँजीवादका रूपमा स्थापित छ, जुन राज्य स्रोतको ठुलो हिस्सा एउटा सीमित वर्गको कब्जामा रहेको छ, हो त्यो खाले अर्थतन्त्रको पैरवी गर्ने र त्यो खाले अर्थतन्त्रले मुलुक रूपान्तरण हुन्छ भन्ने अर्थशास्त्रीहरू मध्येका एकजना स्वर्णिम वाग्ले हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदैमा उनका सौखुन माफ हुने हो भने त्यसमा मेरो केही पनि टिप्पणी छैन, किनभने त्यो पार्टी आफैमा विचारहीन, उद्देश्यहीन, दर्शनहीन एउटा झुन्ड हो। त्योसँग आजका मुलुकका ठोस समस्याहरूको समाधान गर्ने न कुनै सैद्धान्तिक स्पष्टता छ, न कुनै प्राविधिक स्पष्टता छ, न कुनै सङ्गठनात्मक स्पष्टता छ, न त त्यो पार्टीसँग आजको यो देशका ठुल्ठुला जो राजनीतिक विषयहरू छन्, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र जस्ता विषयहरूमा उसको कुनै स्पष्ट मान्यता छैन। ऊ धमिलो पानीमा माछा मारिरहेको छ र त्यो धमिलो पानीमा माछा मार्ने स्वर्णिम वाग्लेलाई आज हामी भिडम भिड गरेर, तछाड मछाड गरेर उनलाई देवत्वकरण गरिरहेका छौँ। स्वर्णिम वाग्ले भनेको तिनै व्यक्ति हुन् जसले आज जुन नेपालमा 30 वर्षदेखि अभ्यास गरिएको अर्थतन्त्र छ, जुन अर्थतन्त्रले आज देशको पुँजी जति, प्राकृतिक स्रोत साधन जति, उद्योग जति र पैसा जति एउटा सानो घेरामा चाहिँ ल कब्जा गरेर राखेको छ, केही दलालहरूको कब्जामा आजको अर्थतन्त्र परेको छ, त्यही अर्थतन्त्र चाहिँ सबैभन्दा ठिक हो भनेर व्याख्या गर्ने एकजना व्याख्याता हो। त्यसकारणले म त स्वर्णिम वाग्लेलाई त्यति धेरै यो देशमा उहाँको योगदान छ भन्ने मलाई लाग्दैन, किनभने उहाँलाई गरिबी, अभाव र पीडाको मजबुरीमा परेका मानिसहरूको दुःख थाहा छैन। उहाँ पश्चिमाहरूले निर्माण गरेको आर्थिक भाष्यका प्रवक्ता हुन्। उनले नेपाली मौलिक अर्थतन्त्रका सन्दर्भमा आजसम्म कुनै पनि त्यस्तो विचार उत्तेजक उनले टिप्पणी गरेको जस्तो मलाई लाग्दैन। र अर्को कुरा के पनि स्मरणयोग्य छ भने डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेका व्यक्ति हुन्, त्यो पनि नेपाली कङ्ग्रेसको सरकारको बेलामा। नेपाली कङ्ग्रेसले उनलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको हो। राष्ट्रिय योजना आयोग भनेको देशमा कस्ता योजनाहरू बन्ने र कसरी त्यसलाई कार्यान्वयन गर्ने वा कुन कुन योजना मुख्य गरी कुन कुन योजनामा काम गर्ने भनेर बनाउने योजना आयोग हो। त्यसको उपाध्यक्ष भइसकेका स्वर्णिम वाग्लेले त्यही नेपाली काङ्ग्रेसले विकास गरेको हुने र नहुने बीचको खाडल बढाउँदै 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 लाने, धनी र गरिब बीचको विभेदलाई झन्झन नयाँ स्वरूपबाट बढाउँदै बढाउँदै लिएर जाने त्यस्तो खालको चाहिँ अर्थतन्त्रको चाहिँ उनी पक्षपाती हो। त्यसकारणले आज परिणाम देखिसकेको छ। प्राविधिक रूपमा उनी फरक पार्टीमा भए पनि उनले बोकेको सैद्धान्तिक जुन धरातल छ, उनी उभिएको सैद्धान्तिक धरातल छ, त्यो भनेको आजको विकृत पुँजीवाद हो, जसले आज यो देशका तमाम समस्याहरू सिर्जना गरेको छ। युवाहरूलाई यो देशमा बस्नै नसक्ने अवस्था सिर्जना गरेको छ। गरिब निमुखाहरूको बोली बोलिदिने कोही पनि छैन। एउटा कर्णालीको मान्छे नुन र तेल खानका निम्ति आज पनि ज्यानको बाजी थापेर तछाड मछाड गरिरहेको छ, केवल एक पोका नुन खानका निम्ति। सिटामोलको अभावमा मानिसहरूले ज्यान गुमाइराखेका छन्। तीव्र रक्तस्रावका कारणले गाउँ गाउँमा गर्भवती महिलाहरू र सुत्केरी महिलाहरूले ज्यान गुमाइराखेका छन्। हुनेका बच्चा र नहुनेका बच्चा बीच आज जन्मजातै वर्गको निर्माण भएको छ। यो तमाम जुन विभेद आज सिर्जना भइरहेको छ, यो विभेदको कारक नेपाली कङ्ग्रेस हो र त्यो नेपाली कङ्ग्रेसले बोकेको विकृत पुँजीवादी एजेन्डाका एकजना प्रवक्ता स्वर्णिम वाग्ले, जसले नेपालमा एमसिसी भित्राउनका निम्ति न्वारनदेखिको बल लगाएर पैरवी गरे, जो आजका घरानिया पुँजीपतिहरूको पक्षपोषण गर्छन्, सुकिला मुकिला मानिसहरूको प्रतिनिधित्व गर्छन् र ती मान्छेलाई आजको दिनमा उनले भारत परस्त अभिव्यक्ति दिँदा पनि बोकिराख्नुपर्ने केही पनि कारण छैन। उनको कुनै त्यस्तो ट्रान्सफर्मेटिभ भिजन वा त्यस्तो खालको पोलिटिकल उहाँको चाहिँ आयतन म देख्दिनँ। त्यस कारणले गर्दाखेरिमा त्यो उनले भनेको कुरा सरासर राष्ट्रघाती छ। त्यो कतिपय मानिसहरूले त्यसलाई विभिन्न तर्क गरेका छन्। मनरो डक्ट्रिन भन्ने विषयलाई चाहिँ बडा बुझेको जसरी चाहिँ नेपालका चाहिँ धेरै मानिसहरूले चाहिँ यो चाहिँ हाम्रो राष्ट्रियताको सम्वर्धन गर्नका निम्ति यो घातक छैन भन्ने जस्ता कुराहरू गरेका छन्। यी कुराहरू गलत हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी उसको आफ्नो राजनैतिक उद्देश्यप्रति, उसको आफ्नो राजनैतिक सङ्गठनप्रति उसले के कार्य गरिरहेको छ त्यसमा हामीलाई कुनै टिप्पणी छैन। त्यो जनताले भोलि, आज यस अगाडि पनि जनताले स्थापित गराए, भोलि थप स्थापित गर्ने वा विस्थापित गर्ने त्यो काम पनि जनताले गर्छन्। तर के एउटा भ्रममा हामी पर्नु हुँदैन भने हाम्रो आज 46 साल पछाडि निर्माण भएको कथित पुँजीवादी व्यवस्था, कथित तपाईँको आर्थिक स्वतन्त्रताका कारणले निर्माण भएका नयाँ नयाँ वर्गहरू, त्यसको चाहिँ राप तापमा पिल्सिएका गरिब निमुखाहरूको आवाज बोल्ने मान्छे स्वर्णिम वाग्ले होइनन्। हामी त्यो भ्रममा पर्नु हुँदैन।